आज तिमी किन निराश देखेको के?
मलाई लास्टै तनाव भइरहेछ। बुढा छ भन्नु मात्रै कहिल्यै पनि साथमा हुन्न। अनि त्यही माथि रक्सी खाएर जति बेला पनि तनाव दिनु खोज्छ। मलाई त टेन्सन भइसक्यो जिन्दगीदेखि।
पिर नगर के, अब पिर गर्नु पर्दैन।
बुढा भनाउँदो जहिले रक्सी खाएर घरमै आउँदैन।
ह्या, त्यस्तो बुढालाई छोडिदेऊ के, कामै छैन त्यस्तो जडियाको। तिम्रो लागि त म छु नि।
तिमी त छौ नि, तर समाजले के भन्छ मलाई, राम्रो सोच्दैन नि त नि।
समाजको कुरा सोचेर पनि के काम? तिमी रातिमा यति राम्री किन देखिन्छौ? किन यति सुन्दर छौ तिमी?
सायद रातले मान्छेको मन खोलिदिन्छ, त्यही भएर होला।
तिमी के चाहन्छौ आज?
म चाहन्छु मेरो साथमा कोही बसोस् र मेरो छेउमा सधैँ कोही बसिरहोस्। कहिलेकाहीँ यो टच भन्दा पनि फिलिङ ठुलो लाग्छ। मलाई त बुढाले कस्तो टेन्सन दिन्छ।
पिर नगर न।
पिर किन नगर्ने नि, अब यस्तो छ जिन्दगीको भरै छैन।
म तिमीलाई छिट्टै अमेरिका लिएर जान्छु के।
गफै त होला नि।
होइन नि, तिमी विश्वास गर न, म तिमीलाई धोका दिन्न के। म तिम्रो त्यो जडिया पोइ जस्तो होइन के, बुझ्यौ?
के थाहा, मलाई त कता कता डर लागिरहेछ।
डराउनु पर्दैन के सुन्दरी।
निशा, तिमी अमेरिकीसँग?
कस्तो पानी परेको आज चाहिँ।
आज झन् तिमीलाई घुमाउन ल्याउँछु भनेको त झन् पानी परेर हेर न पुरै। अहिले पानी रोक्यो भने ऊ त्यो डाँडातिर पनि घुम्न जाम्ला है।
जानु त जाने, अब अलिकति टेन्सन भएको छ मलाई त।
के भएर?
अब के हुनु, उता के गर्दैछ कुनि।
कसले?
बुढाले।
अब तिमी मसँग आइसकेपछि त्यस्तो कुरा नगर न, अब छोडिदेऊ के, यो बितेका कुराहरू सम्झेर काम छैन। अब त तिमीले मलाई माया गर्ने हो नि त, किनकि अब त म तिम्रो साथमा छु नि। किन हो कुरा नबुझेको?
साँच्चै लाइफ टाइम साथ दिने हो नि तिमीले त?
हो के, लाइफ टाइम साथ दिन्छु भनेर त म तिमीसँग आएको नि।
म उता बुढाले छोडेर आएको छु, तिम्रो विश्वास र भरोसामा पछि धोका त हुन्न नि मलाई?
हुँदैन के, विश्वास गर न मेरो। अब तिमी मसँग आउने अनि त्यही बुढालाई सम्झेर बार बार टोलाउने गरेपछि त मलाई पनि त नमजा लाग्छ नि।
के गर्नु, मान्छे हो, अब अलिअलि माया त लागिहाल्छ नि।
त्यस्तै माया लागेको भए उसलाई छोडेर किन आएको त? म भने योसँग जिन्दगी बिताउँछु भनेर घर सब थोक छोडेर आएँ, तर यसको पारा हेर्दा चाहिँ जिन्दगी बित्ला जस्तो लागेन। ए, किन टोलाएको? तिमी ठिक त छौ नि?
अँ, ठिकै छु। म उसलाई एकदमै बिर्सने कोसिस गरिरहेछु र मनबाट हटाउने कोसिस पनि गरिरहेकी छु।
हो, माया जबरजस्ती हुँदैन। म भने तिम्रो लागि भनेर सबै कुरा त्यागेर तिमीसँग आएँ, तर तिमी भने नाटकी रहेछौ, नाटकी।
मैले तपाईँलाई माया गर्छु, तर पनि मैले तपाईँले किन शङ्का गर्नुहुन्छ? मैले कुनै नाटक गरेकी छैन। के गरौँ, मैले उसलाई बिर्सने कोसिस गरिरहेको छु, मनबाट हटाउने कोसिस गरिरहेको छु।
झुट बोल्नु पर्दैन, मैले तिम्रो आँखामा प्रष्ट देखिरहेको छु। अब मेरो दिमागले काम गरेन।
बुढो, मलाई थाहा छैन किन अझै तिमीलाई बिर्सन सकिनँ। मेरो गलत निर्णयले तिमीलाई छोडेर आए पनि तिम्रो सम्झनामा बाँचेकी छु। सायद चोखो माया सजिलै मर्दैन रहेछ। गल्ती अरूमा होइन, मेरो मनमा रहेछ।
के हेरेको?
श्रीमानको फोटो।
अझै पनि त्यसैलाई बिर्सिन नसकेको त्यो जडियालाई खैदेऊ यता। अरे भनेको मान्नु छैन, केही छैन, अझैसम्म त्यसैको फोटो हेर्ने? हेर मोबाइलभरि त्यसैको फोटो राखेर बसिरहेछ। मैले सब डिलिट गर्दैछु नि, अबदेखि त्यसको नाम पनि लिने होइन र त्यसको फोटो पनि हेर्ने होइन, बुझ्यौ? थुक्क साला जिन्दगी। छोरी मान्छेको चरित्र भगवानले पनि थाहा पाउँदैनन् भन्थे, हो रहेछ।